नेपाली बजारमा केही दिन यता सुनको मूल्य बढेर दैनिक नयाँ रेकर्ड बन्दै आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सोमबार प्रतितोला छापावाला सुनको मूल्य 76,000 रुपियाँ तोकेको छ। यो मूल्य अहिलेसम्मकै उच्च हो। महासंघका अनुसार एक वर्षमा सुनको मूल्य प्रतितोला 16,200 रुपियाँले बढेको छ। 2075 पुस 22 गते सुनको मूल्य प्रतितोला 59,800 रुपियाँ रहेको थियो। त्यसयता 2076 माघ 9 गते सुनको मूल्यले नयाँ रेकर्ड कायम गर्दै 73,500 रुपियाँसम्म पुगेको थियो। अहिले एक साता यता सुनको मूल्यमा निरन्तर उकालो लागिरहेको छ।
अहिलेको अवस्था हेर्ने हो भने त दैनिक 1-2 केजी भन्दा सुन बिक्री भएको अवस्था छँदै छैन, हैन। अहिले चाहिँ अब पछिल्लोचोटि फेरि फिर्ता आउने क्रम चाहिँ सुरु भइसकेको छ ग्राहकहरूबाट। 71बाट 73, 74 भएको अवस्था भएको हुनाले हिजो आज पनि ग्राहकहरूबाट चाहिँ बेच्न ल्याउने क्रम चाहिँ एकदमै बढेको छ।
अमेरिका र इरान बीच युद्धको सम्भावना बढेपछि लगानीकर्ताले सुरक्षित लगानीको रूपमा सुनलाई लिएका छन्। त्यस्तै चीन र अमेरिका बीचको व्यापारका विषयमा गत डिसेम्बरमा भएको सम्झौता कार्यान्वयनमा आउन नसक्दा पनि चिनिया लगानीकर्ताले सुनमा लगानी बढाएका छन्। यसको असर विश्व सुन बजारमा परिरहेको छ। अर्कोतर्फ भारतीय अर्थतन्त्र कमजोर बन्दै गएको र भारतीय मुद्रा कमजोर हुँदा नेपाली रुपियाँको क्रय शक्ति पनि घटेको छ। यसबाट डलरको भाउ बढ्न गई नेपालमा सुनको मूल्यमा वृद्धि भइरहेको छ।
अब अहिले त बजारको कारोबार एकदमै सुस्त छ, होइन? पौष महिना पनि लागिसकेको छ। अब मङ्सिरको अवस्थासम्मलाई यसपालि सन्तोषजनक नै कारोबार भएको थियो, तर पुस लागिसकेपछि अफ सिजन भयो, माग नभएसम्मलाई काम सुरु हुँदैन। त्यसमा पनि अफ सिजन सुरु भइसकेपछि जनरल ट्रेन्ड के देखिन्छ भने करिब करिब 15 दिन, 2 हप्ता जति सुस्त हुन्छ, त्यसपछि फेरि सिजनको डिमान्ड आउँछ।
विश्वमा ठूला मुलुकहरूबीच युद्ध हुँदा लगानीकर्ताले आफ्नो लगानीको सुरक्षाका लागि सुनमा लगानी बढाउँछन्। त्यसैले पनि अन्तर्राष्ट्रिय बजारमा अहिले सुनको माग बढ्दै गएको छ भने मूल्य पनि बढेको छ। सोमबार वर्ल्ड स्टेट मार्केटमा सुनको मूल्य प्रति आउन्स 1577 डलरको छ। एक महिना अघि प्रति आउन्स सुनको मूल्य 1465 डलर रहेको थियो।